दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। अब भने मुख्य समाचार। भर्खरै आयो निकै खुसीको खबर, रवि लामिछाने छुट्ने पक्का, भेटिएन कुनै पनि प्रमाण, सम्पूर्ण प्रमाण नक्कली भएको जिकिर। नयाँ सरकारले चाल्यो यस्तो कदम, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा र रवि समर्थकमा खुसियाली। प्रधानमन्त्रीको कार्यालयले भन्यो ढिलासुस्ती र घुसखोरी भए सिधै फोन गर्नुहोस्, हामी एक्सन लिन्छौँ। खेतमा सिँचाइ गर्ने क्रममा करेन्ट लागेर एक शिक्षकको मृत्यु। चिलो बन्दै मन्त्री नियुक्ति, केही तिकडम लगाउँदै राम्रा भनाउँदाहरूले हात उठाउँदै मन्त्री बन्न नमान्दै गगनलाई भेटेर सुदनले भने तपाईहरूले के गर्ने हो गर्नुहोस्, तर अब बुढाहरू यसरी आउनु भएन। महेश बस्नेतलाई चिन्दैनौ, सम्मान गर्दैनौ, सुदन गुरुङ। एमाले नेता महेश बस्नेतलाई पक्राउ गरेर जेल हाल्नुपर्ने माग गर्दै पत्रकारलाई धम्क्याएको र बलात्कार गरेको आरोपमा मुद्दा दर्ता गर्ने जिकिर शोभा पाठकले फेरि पनि हालिन् महेश बस्नेतलाई साइबर ब्युरोमा मुद्दा। उच्च अदालतले सामाजिक सञ्जाल बन्द गर भनेको थिएन, प्रधान न्यायाधीश कार्कीको भनाई। पब्लिक स्पिच नेपालको विजेता जाजरकोटका दीपक मधेस प्रदेशको बैठक आउँदो मंगलबार आह्वान गर्न सर्वदलीय सहमति। जेनजी आन्दोलनमा लुटपाट गर्नेमाथि प्रहरी अपरेसन, रातोपुरमा घर लुट्ने तीनजना सामानसहित समातिए। बालेन शाह भित्रै लुकेर जेनजीलाई उकासेको भन्दै जेनजीका युवाहरू नै आक्रोशित, बालेन शाह विरुद्ध यसरी बन्दैछ क्याम्पेन। जसले पनि लोकतन्त्रको लडाईँ यहीँबाट नै अगाडि बढ्छ, डाक्टर शेखर कोइरालाको भनाई। न्यायिक छानबिन गर्न वर्तमान सरकारले आँट गरोस्, मुख्यमन्त्री आचार्य। यातायात व्यवस्थापन सहज बनाउन निर्देशन, नागढुङ्गा सुरुङ मार्गबाट यात्रुवाहकलाई पठाउन तयारी गर्न आदेश। नागढुङ्गा सुरुङ मार्ग मार्फत यात्रुवाहक गाडी बाहिरिन पाउने, दाउन्ने सडक खण्डमा ठूला भारवाहन गाडी सञ्चालनमा रोक। पत्रकार साक्यलाई धम्की दिएको भन्दै नेता बस्नेतलाई कारवाही गर्न महासंघको माग। र आगोले जलेको निवासबाटै शेखरले भने राष्ट्रपतिले संविधान जोगाए चुनावमा नगई हुन्न, सुखै छैन, अब चुनावको लागि तयारी गर्नुहोस्। दर्शकवृन्द, अब भने पुरा समाचार। हाल प्रधानमन्त्रीमा नियुक्त भएकी सुशीला कार्की रवि लामिछानेमाथि ज्यादती भएको भन्दै आवाज उठाउने मध्येकी एक हुन्। उनी नै अहिले प्रधानमन्त्री बनेपछि रवि लामिछानेले आफू कारागार फर्किँदा नै अब न्याय पाउने आशा पलाएको बताएका थिए। उनको विषयमा अहिले के कसरी अगाडि बढ्दैछ सरकार, यसको लेखाजोखा गर्न थालिएको छ। रवि लामिछानेमाथि लगाइएका आरोपहरू, झुटा मुद्दाहरू खारेज गर्नुपर्ने माग राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले उठाउँदै आएको छ भने कानुन प्रक्रिया अनुसार अगाडि बढ्नुपर्ने जिकिर गरिरहेको छ। नयाँ आएको सरकारले कसरी रवि लामिछानेको मुद्दालाई अगाडि बढाउला, के गरी रवि लामिछानेको मुद्दा टुङ्गिएला, यसको विषयमा भने प्रधानमन्त्री सुशीला कार्कीले चासो लिएको जनाइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले रवि लामिछानेको मुद्दामा के कस्तो भएको, के कस्ता प्रमाणहरू छन्, सत्य हुन् या असत्य, त्यसको सम्पूर्ण छानबिन गर्ने गरी निर्देशन दिएको बताइएको छ। त्यस्तै उता पूर्व मन्त्री एवं नेकपा एमालेका नेता महेश बस्नेतले पत्रकार टेकमान साक्यलाई धम्की दिएको घटनाप्रति नेपाल पत्रकार महासंघले आपत्ति जनाएको छ भने उता शोभा पाठकले पनि आफूमाथि ज्यादती भएको, बलात्कार भएको भन्ने मुद्दा फेरि पनि हालेकी छन्। उनले साइबर ब्युरोमा समेत मुद्दा हालेको आज फेसबुक मार्फत जनाएकी छन्। अन्ततोगत एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेत पक्राउ पर्न सक्ने सम्भावना बढेर गएको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै महासंघले बस्नेतलाई कारवाहीको माग समेत गरेको छ। समाचारप्रति असहमति भए विधि सम्मत आफ्ना कुरा राख्न सकिने भन्दै महासंघले पत्रकारलाई धम्की दिएको प्रेस स्वतन्त्रता हनन नगर्न सम्बद्ध व्यक्तिहरूलाई सचेत गराएको छ। महासचिव रामप्रसाद दाहालद्वारा हस्ताक्षरित विज्ञप्तिमा पत्रकारलाई धम्की दिने कार्यमा संलग्नहरूलाई कानुनी कारवाही गर्न पनि सम्बन्ध निकायसँग माग गरेको छ। शुक्रबार नेप्लिज टाइम्स डट कमका कार्यकारी सम्पादक साक्यलाई बस्नेतले धम्की दिएका थिए। पत्रकार साक्यद्वारा सार्वजनिक अडियो क्लिपमा आफू विरुद्ध समाचार लेखेको भन्दै धम्की दिएका छन्। साक्यसँगको टेलिफोन संवादमा बस्नेतले भनेका छन्, तिमीले मेरो विषयमा जे बोलेका छौ त्यो पुष्टि भएन भने के गर्छौ? बस्नेतले पत्रकार साक्यकै नेतृत्वमा सिंहदरबार र सर्वोच्च अदालत जलाइएको आरोप समेत लगाएका छन्। पत्रकार साक्यले धम्कीपूर्ण अडियो क्लिप सार्वजनिक गरेपछि पनि नेता बस्नेतले म्यासेज मार्फत धम्की दिएका छन्। उनले साक्यलाई धम्की दिँदै लेखेका छन्, धेरै कल रेकर्ड गर्न तयार भएर बस बाबु, सुरक्षित रहन, सुखी रहनु, कुनै दुर्घटनामा नपरोस् भनेर उनले चेतावनी दिएका छन्। पत्रकार साक्यले अर्का एक अपरिचित व्यक्तिले धाकधम्की दिएको बताएका छन्। उनले फोन गर्नु अगाडि महेश बस्नेतको मान्छे हुँ भन्दै एक अपरिचित व्यक्तिले ज्यान मार्ने धम्की दिएको साक्यले बताएका छन्। त्यही सामाजिक सञ्जाल र सार्वजनिक रूपमा अराजक अभिव्यक्ति दिँदै आएको एमाले नेता महेश बस्नेतले जेनजीलाई आतंककारी समेत भनेको बताइएको छ। गत भदौ 23 गते जेनजीको आन्दोलनपछि देशमा आएको परिवर्तनले पुराना दलका नेता कार्यकर्ता मौन जस्तै छन्। शीर्ष तहका नेताले पनि सामाजिक सञ्जाल मार्फत सीमित सन्देश सार्वजनिक गरिरहेका छन्। तर एमाले नेता पूर्व मन्त्री महेश बस्नेत भने आक्रामक देखिन थालेका छन्। पछिल्लो समय उनी पत्रकारलाई समेत धम्की दिन थालेका छन्। सरकारले दशैं र तिहार जस्ता चाडबाडलाई लक्षित गर्दै नागढुङ्गा सिस्नेरी सुरुङ मार्ग सञ्चालनमा ल्याउने तयारी गरेको छ। ऊर्जा, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले शनिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव, यातायात व्यवस्था विभाग महानिर्देशक, सडक विभागका महानिर्देशक, नेपाल प्रहरीका नेपाल यातायातका व्यवसायी राष्ट्रिय महासंघका पदाधिकारीसँग छलफल गरेपछि यस्तो निर्णय भएको छ। नागढुङ्गा सिस्नेरी सुरुङ मार्गको सम्बन्धमा काठमाडौँ उपत्यकाबाट बाहिर जाने सवारी साधन मध्ये यात्रुवाहक सार्वजनिक सवारी साधन सो सुरुङ मार्गबाट बाहिर जाने र दशैंपछि मात्र उल्लेखित सवारी साधनहरू प्रवेश गर्न गराउने व्यवस्थापनका लागि सम्बन्धित पक्षसँग छलफल गर्ने निर्णय भएको छ। नागढुङ्गा सिस्नेरी सुरुङ मार्गको सम्बन्धमा काठमाडौँ उपत्यकाबाट बाहिर जाने सवारी साधन मध्ये यात्रुवाहक सार्वजनिक सवारी साधनमा सो सुरुङ मार्गबाट बाहिर जाने र दशैंपछि माथि उल्लेखित सवारी साधन प्रवेश गर्न गराउन व्यवस्थाका लागि सम्बन्धित पक्षसँग छलफल गर्ने, सुरक्षा व्यवस्थापनको सम्बन्धमा काठमाडौँ उपत्यकाको नयाँ बस पार्क तथा मुलुकका विभिन्न राजमार्गको सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउन, प्रहरी गस्ती तथा प्रहरी संख्या थप गराउन नेपाल प्रहरीलाई निर्देशन दिन गृह मन्त्रालयलाई अनुरोध गर्ने निर्णय गरिएको छ। त्यस्तै निर्णय नम्बर 3 मा मालवाहक ठूला सवारी साधन सञ्चालन सम्बन्धमा राजमार्गको कमजोर अवस्था तथा यात्रुवाहक सवारी साधनको आवागमनलाई प्राथमिकता दिनुपर्ने भएकाले बुटवल नारायणगढ सडकको दाउन्ने सडक खण्डमा दशैं अवधिभर लागू हुने गरी ठूला भारवाहन सवारी साधनहरू 12 चक्के र सोभन्दा माथि सञ्चालन गर्न नगर्न नगराउन अनुरोध गर्ने तथा खाद्यान्न लगायतको आवश्यक सामग्रीहरू ढुवानी गर्न सवारी साधनलाई निरन्तर आवागमन हुन दिने व्यवस्था गराउने बताइएको छ। सडक स्तरोन्नति तथा सुधारको सम्बन्धमा मुलुकभरि मुख्य सडकहरूलाई चुस्त दुरुस्त बनाउन पनि आदेश दिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री एवं नेकपा एमाले स्थायी कमिटी सदस्य यामलाल कणेलले जेनजी पुस्तालाई प्रगतिशील रूपमा संगठित गर्नुपर्ने आवश्यकता उल्याएका छन्। राष्ट्रिय युवा संघ नेपाल तथा अनुराग शिवको आज यहाँ सुर्खेतमा भएको अन्तर्क्रिया कार्यक्रममा युवा र विद्यार्थी संगठन मिलेर समाजलाई सकारात्मक दिशामा लैजान आह्वान गरेका छन्। मुख्यमन्त्री कणेलले पनि अब हामी निर्माण गर्ने पुस्ता हौँ, दर्शक बन्ने होइन भन्ने सन्देश दिन लागौँ। भ्रष्टाचार विरुद्ध आवाज उठाउने, राष्ट्रको पक्षमा बोल्ने र समाजलाई अनुशासित बनाउने जिम्मेवारी युवामाथि छ। गुटबन्दी, विभाजन र स्वार्थी राजनीतिले पार्टी मात्र नभई राष्ट्र समेत कमजोर हुने हुँदा सचेत बनौ। उनले देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डता जोगाउन अडानकै कारणले पार्टी अध्यक्षको नेतृत्वमा बनेको सरकार समस्यामा परेको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक सेवा दिँदा कतै ढिलासुस्ती गरे वा घुस मागे सिधै फोन गर्न आग्रह गरेको छ। शनिबार एक सूचना जारी गर्दै प्रधानमन्त्री कार्यालयमा फोन गर्न हटलाइन नम्बर पनि सार्वजनिक गरेको छ। सार्वजनिक सेवा प्रवाह गर्न कुनै पनि सेवा प्रदायक मन्त्रालय, कार्यालय, निकायमा सेवा गराईको काममा ढिलासुस्ती, मोल मोलाइजे काम पन्छाउने, घुस रिश्वत माग्ने, अनावश्यक दुःख दिने, हैरानी दिने, सेवाग्राहीसँग अपमानजनक व्यवहार गर्ने जस्ता कार्य भएमा देहाएको नम्बरमा सम्पर्क गर्न सम्बन्धित सरकारलाई अनुरोध गरिन्छ, सूचनामा भनिएको छ। प्रधानमन्त्री कार्यालयले हटलाइन नम्बर 9851145045 पनि सार्वजनिक गरेको जनाइएको छ। कसैले घुस मागेको खण्डमा कसैले सताउने, कसैले हेप्ने र कसैले चेप्ने गरेको पाइएमा तुरन्त फोन गर्न आग्रह गरिएको छ। सर्वोच्च अदालतले सरकारलाई सामाजिक सञ्जाल बन्द गर्न निर्देशन नदिएको प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले बताएका छन्। पत्रकार टीकाराम यात्रीसँग अन्तर्वार्ता दिँदै प्रधान न्यायाधीश राउतले सरकारलाई कानुन बनाएर सामाजिक सञ्जाल नियमन गर्न मात्रै भनेको बताएका छन्। सर्वोच्च अदालतमा 9 जना न्यायाधीशले सिधाकुरा.कमको फैसला के भनेको छ भन्ने कानुन बनाएर नियमन गर भनेको छ, त्यति हो, बटम लाइन यति हो। प्रधान न्यायाधीश राउतले भनेका छन्, कानुन बनाएर सामाजिक सञ्जाललाई नियमित गर भनेको हो। कानुन बनाएर सामाजिक सञ्जाल नियमन गर्ने कुरा संसारमा जहाँ पनि स्ट्यान्ड प्र्याक्टिस रहेको पनि बताएका छन्। कुनै पनि कुरा गर्दाखेरि कानुन बनाउन, कानुन बनाएर नियमित गर्न भनेको हो, अरू केही भनेको होइन, त्यसमा उनले अगाडि भनेका छन्। सरकारले सामाजिक सञ्जाल निष्क्रिय पार्ने निर्णय गर्दा भने सर्वोच्च अदालतको आदेशलाई नै हवाला दिएको थियो। यही प्रश्नमा प्रधान न्यायाधीश राउतले अगाडि भनेका छन्, सामाजिक सञ्जाल बन्द गर भनेको छैन, त्यो त धेरै अपव्याख्या भइहाल्यो, अपव्याख्या मात्र होइन, इन्जाग्रेट बढाइ चढाइ भइहाल्यो नि, अतिरञ्जित भइहाल्यो, त्यो त हामीले सामाजिक सञ्जाल बन्द गर कहाँ भनेको हुँदै होइन, उनले बताएका छन्। गत भदौ 23 गतेको जेनजी आन्दोलनपछि देशमा आएको परिवर्तनले पुराना दलका नेता तथा कार्यकर्ता मौन जस्तै छन्। शीर्ष तहका नेताले पनि सामाजिक सञ्जाल मार्फत सीमित सन्देश सार्वजनिक गरिरहेका छन्। शुक्रबार बस्नेतले नेपोटिम टाइम्सको कार्यकारी सम्पादक टेकमान शाक्यलाई पनि धम्की दिएका छन् भने उनले पछिल्लो समय जेनजी आन्दोलनलाई पनि आतंककारीको संज्ञा दिएका छन्। मौन जस्तै रहेका शीर्ष नेताहरूले सार्वजनिक नगरिरहँदा पत्रकारलाई धम्की दिनेदेखि जेनजीलाई आतंककारीको संज्ञा दिँदा एमाले बस्नेतको भड्काउ अभिव्यक्तिले अहिले चौतर्फी आलोचना बटुलेको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त हुनुभएको एक साता बितेको छ, तर उहाँले मन्त्रीमण्डललाई अझै पूर्णता दिन सक्नु भएको छैन। 11 सदस्यीय मन्त्रीमण्डल बनाउने भनिए पनि अहिलेसम्म 3 मन्त्री मात्र नियुक्त भएका छन्, बाँकी टुङ्गो लागेको छैन। यसैबीच मन्त्री बन्ने आकांक्षासहित केहीले अनेक फन्डा र प्रचारबाजी गरेको देखिन्छ। विभिन्न पेसा व्यवसायमा रहेका गरेका दोहोरधुप र प्रचारबाजीले जेनजी पुस्ताको भनाइ र चाहना नै अलपत्र पर्ने अवस्थामा पुगेको छ। अघिल्लो साता प्रधानमन्त्री छान्ने भन्दै जेनजी समूहले सामाजिक सञ्जालमा भोटिङ गरेको थियो। यता होटल व्यवसायी संघ हानका अध्यक्ष विनायक शाहले आफूलाई पर्यटन मन्त्रीको रूपमा प्रस्तुत गरेका छन्। जेनजी ध्वंसपछि होटल व्यवसाय पर्यटन क्षेत्रमा पुगेको क्षतिलाई सम्बोधन गर्दै व्यवसायमा निरन्तरता लाग्नुपर्ने व्यक्ति मन्त्री बन्ने दौडमा धुपमा रहेका छन्। आफू सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको लागि उपयुक्त पात्र भएको दावी गर्दै सोही अनुसार प्रचार गरिदिन विभिन्न सञ्चार माध्यमलाई इमेलमा फोटो र विवरण नै पठाएका छन्। हानको नाममा लेखिएको पत्रमा भनिएको छ, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई यस्तै अनुभवी र जनमुखी नेतृत्व चाहिएको छ। शाहसँग यस क्षेत्रको गहिरो ज्ञान, अन्तर्राष्ट्रिय सम्बन्ध र सुधारको स्पष्ट दृष्टिकोण भएकाले उनको नाम अगाडि छ। इमेलमा दावी गरिए जस्तै शाहको नाम मन्त्रीको लागि कसले नाम अगाडि सार्यो त्यसको अत्तो पत्तो छैन, तर उनले आफू नै मन्त्रीको लागि उपयुक्त पात्र भएको दावीसँगै पत्र प्रचार भने गरेका छन्। उता पाइलट विजय लामालाई पनि आगामी पर्यटन मन्त्री भन्दै सामाजिक सञ्जालमा प्रचार गरिएको छ। लामा स्वयंले आफूलाई मन्त्री बन्नका लागि अफर आएको दावी गरेका छन्, तर उनलाई कसले अफर गर्यो त्यो खुलासा भएको छैन। गायक राजेश पायल राईले पूर्व प्रधान न्यायाधीश कार्की प्रधानमन्त्री नियुक्त भएको भोलिपल्टै आफूलाई सामाजिक सञ्जाल मार्फत सञ्चार तथा पर्यटन मन्त्रालय मागेका थिए। जेनजी भाइ बहिनीहरू, मलाई सञ्चार र पर्यटन मन्त्रालय सम्हाल्न दिनुहोस् उनले भनेका थिए। म भन्दा धेरै विदेश कोही पनि गएको छैन, यो मेरो दावा हो, मलाई थाहा छ। पर्यटन र सङ्गीतको विकास। यस्तै सञ्चार उद्यमी जनकराज पन्तले सञ्चार मन्त्री बन्न प्रचारबाजी गरेका छन्। टिभी टुडेको अध्यक्ष समेत रहेका उनले सञ्चार मन्त्री बन्दा आफूभन्दा अरू कोही पात्र उपयुक्त नरहेको दावी गर्दै आएका छन्। जेनजीहरूको ध्वंसपछि आन्दोलनलाई फ्री डिबेट मुभमेन्ट निर्वासित तिब्बती धार्मिक नेता दलाई लामा, पश्चिमी शक्ति राष्ट्र र विभिन्न आइएनजीओको सहयोग रहेको तथ्यहरू बाहिरिएको छ। सोही कारणले पनि कतिपयले मन्त्री बन्न गरिएको प्रस्तावलाई ठाडै अस्वीकार गरेको अवस्था अर्कोतिर रहेको छ। नारायणगढ मुगलिङ सडक खण्डको तुइन खोलामा खसेको पहिरोका कारणले अवरुद्ध सडक अझै खुल्न सकेको छैन। शुक्रबार साँझ 6 बजेदेखि निरन्तर खसेको पहिरोले 100 मिटर सडक ढाकेको छ। डिभिजन सडक कार्यालय चितवनका प्रमुख नारायण लामिछानेका अनुसार रातभर पटक पटक गरी खसेको पहिरोले करिब 100 मिटर सडक ढाकेको छ। उनका अनुसार झन्डै 100 मिटर माथिबाट पहिरो झरेको छ। निरन्तर पहिरो खसिरहेको रातको समयमा पहिरो पन्छ्याउन सकिएको थिएन। बिहान उज्यालो भएसँगै पहिरो पन्छ्याउने काम सुरु गरिए पनि पुनः सुक्खा पहिरो खस्न थालेपछि काम अगाडि बढ्न नसकेको बताइएको छ। पहिरो ठूलो भएको र ढुङ्गा झरिरहेकाले आजै सवारी सञ्चालन हुने अवस्था नरहेको प्रहरीले जनाएको छ। शुक्रबार दिउँसो पटक पटक पहिरो खसेर सफा गरिएको थियो। शुक्रबार साँझ 6 बजेपछि सडक बन्द भएकाले यात्रुहरू रातभर सडकमा बस्न बाध्य छन्। पहिरो खसेको ठाउँ मुगलिङबाट 2.5 किलोमिटर नारायणगढतर्फ परेको जनाइएको छ। त्यहाँ पहिरो पन्छ्याउन अझै कार्य नसकिएपछि यात्रुहरू अलपत्र परेको जनाइएको छ। यसैबीच मन्त्री कुलमान घिसिङले भने छिटोभन्दा छिटो बाटो पूर्ण रूपमा सञ्चालनमा ल्याउन आदेश दिएका छन्।